जीएस बुलेटिन सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क हाललाई लागू नहुने प्रधानमन्त्री बालेन शाहद्वारा नागरिकको विरोधपछि निर्णय लिए फिर्ता। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अमेरिकी चार्टर विमान अवतरण, अमेरिकी दर्ता विमान एक रात पोखरामै बस्ने। सिँचाइ र कृषिलाई जोडेर उत्पादन बढाउने सरकारी तयारी, जलस्रोत विधेयकलाई समय अनुकूल बनाइँदै। निर्वाचन आयुक्तको संसदीय सुनवाई साउन 12 र 13 गते, समितिले सुनवाईको कार्यतालिका सार्वजनिक गर्यो। उत्पादन बढाए मात्र देश समृद्ध हुने उद्योगीको भनाई, मानिस होइन वस्तु निर्यात बढाउनु पर्नेमा जोड। कोलकाताबाट विराटनगरसम्म पहिलो पटक नियमित कार्गो रेल सेवा सुरु, पूर्वी नेपालका उद्योगलाई ढुवानीमा ठूलो राहत। आज पनि उच्च कारोबारसँगै बजारमा उत्साह कायम, अधिकांश कम्पनीको सेयर मूल्यमा वृद्धि। नमस्कार, म घनश्याम पाण्डे। तपाईँ हाम्रो जीएस बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन शाहले शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क हाललाई लागू नगर्ने निर्णय गरिएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर तत्काल कार्यान्वयन गर्दा आम नागरिकले थप आर्थिक भार र निराशा बेहोर्नु पर्ने देखिएकाले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। उनले भने, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री शाहले सरकारले ल्याएको 3% समता करको उद्देश्य दुर्गम तथा पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु तथा त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु रहेको बताएका छन्। उनले भने, यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो। 3% समता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि थियो। सरकारले नागरिकको प्रतिक्रिया गम्भीर रूपमा लिएको उल्लेख गर्दै उनले भने, नागरिकको हितलाई केन्द्रमा राखेर निर्णय गरिने र आवश्यक परिमार्जन गर्न सरकार सधैँ तयार रहेको बताएका छन्। उनले भनेका छन्, तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिनेछन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहनेछ। प्रधानमन्त्री शाहले विपन्न तथा गरिब नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चित गर्न निजी अस्पतालमा 10% बेड तथा निजी क्याम्पस र विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी चार्टर विमान अवतरण गरेको छ। बैंकक र ढाका हुँदै अमेरिकी दर्ताको हल्का चार्टर विमान मङ्गलबार पोखरा विमानस्थलमा अवतरण गरेको विमानस्थलले जनाएको छ। विमान बुधबार पाकिस्तानको लाहोरका लागि उड्ने तालिका रहेको जनाइएको छ। विमानस्थलको अनुसार विमानमा चालक दलका सदस्य बाहेक अन्य यात्रु छैनन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौलाका अनुसार अमेरिकी दर्ता नम्बर N555VG भएको सिरस SR-22 विमान बैंककबाट ढाका हुँदै पोखरा आएको हो। चालक दलका सदस्य आज राति पोखरामै बस्ने र भोलि लाहोर प्रस्थान गर्ने उनले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले CNNFP 663 2026 नम्बरबाट उक्त उडानका लागि अनुमति दिएको छ। अनुमति पत्रमा यो उडान चार्टर उडान भएको उल्लेख छ। विमान ओएसी एभिएसन प्रणाली मार्फत सञ्चालन गरिएको हो।
उडानको नेतृत्व क्याप्टेन आङ कुवाङ इङले गरिरहेका छन्। यद्यपि यो विमान किन पोखरा आएको हो, यहाँ किन एक रात बस्दैछ र त्यसपछि लाहोर किन जाने भएको हो भन्ने बारे कुनै आधिकारिक जानकारी सार्वजनिक गरिएको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले सिँचाइ र कृषिलाई एकीकृत गर्दै कृषि उत्पादकत्व वृद्धि गर्ने तयारी भइरहेको बताएका छन्। साथै जलवायु परिवर्तनका चुनौतीलाई सम्बोधन गर्ने गरी जलस्रोत विधेयकलाई थप परिष्कृत र समयानुकूल बनाउने काम भइरहेको पनि उनले बताएका छन्। मङ्गलबार सातै प्रदेशका ऊर्जा मन्त्रीहरूको सहभागितामा आयोजित ऊर्जा तथा जलस्रोत सम्बन्धी विषयगत समिति बैठकमा बोल्दै मन्त्री श्रेष्ठले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको स्थलगत अध्ययनबाट सिँचाइ र कृषिलाई सँगै अघि बढाउनु पर्ने आवश्यकता स्पष्ट भएको बताएका छन्। उनले भने, स्थलगत निरीक्षण जाँदा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको सिँचाइ अवस्थाबारे अझ राम्रो अध्ययन गर्ने अवसर पायौँ। सिँचाइ विधेयक मात्रै संशोधन नगरी कृषिको कम्पोनेन्टलाई पनि जोडेर लैजाने तयारी गरेका छौँ। जमरा कुलरिया सिँचाइ आयोजनामा कृषिको कम्पोनेन्ट जोडिँदा उत्पादन कति बढ्यो र जहाँ यस्तो अवस्था छैन त्यहाँ कस्ता चुनौती छन् भन्ने विषयमा पनि आफूहरू विज्ञ रहेको उनले बताएका छन्। कृषिलाई सँगै जोड्दै उत्पादकत्व बढाउने पनि उनको भनाइ छ। उनले जलवायु परिवर्तनबाट उत्पन्न चुनौतीलाई सम्बोधन गर्ने माध्यमको रूपमा विकास गरिने उनले बताएका छन्। उनले भने, जलस्रोत विधेयक कालो मसीको मात्र कुरा होइन, जलवायु परिवर्तनका असरबाट उत्पन्न समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसैले यसलाई अझ परिष्कृत र समय सापेक्ष बनाउने अवसरको रूपमा हामीले लिएका छौँ। मधेस, सुदूरपश्चिम लगायत क्षेत्रमा देखिएको खडेरी र भूजलको सतह घट्दै गएको अवस्थाप्रति सरकार गम्भीर रहेको उल्लेख गर्दै उनले जलस्रोतको संरक्षण, पुनर्भरण र वाटर अडिट प्रणाली लागू गर्नुपर्ने आवश्यकता पनि औँलाएका छन्।
यही कोठामा घनीभूत छलफल 14 दिन जति हामीले एकदम घनीभूत र यो श्रीमान सचिवज्यूले भन्नुभयो जस्तो तिनवटा सरकारको त्यो न्यायोचित बाँडफाँडमा चाहिँ हामीले पनि अझ यो चाहिँ प्रदेशको अधिकारहरू अब चाहिँ हामीले दिनुपर्छ, बरु त्यहाँ चाहिँ हामीले प्राविधिक स्रोत होइन साधनको सहयोग के गर्नुपर्छ चाहिँ हामीले गर्ने र प्रदेशले त्यसलाई कार्यान्वयनमा लाने भन्ने नै आशयबाट हामीले यो काम गरेका थियौँ होइन। फेरि हाम्रो मन्त्रालय अलिकता तुलनात्मक हिसाबले अलिकति भाग्यमानी कहाँ पनि भएको छ भन्दाखेरि सङ्घीयताको अभ्यास अन्तर्गत चाहिँ सिँचाइ सम्बन्धी कुराहरू चाहिँ प्रदेशबाट भएर जिल्ला जिल्लामा कार्यालय सञ्चालनमा पनि गएको, तर त्यो बिचको समन्वय सहकार्यका विषयहरू चाहिँ अझ हामीले गर्नुपर्ने पनि छ। अस्ति स्थलगत निरीक्षण जाँदाखेरि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको त्यो सिँचाइहरूको बारेमा अझ राम्रोसँग हामीले अध्ययन गर्ने बुझ्ने मौका पनि पायौँ। सिँचाइ आफैले मात्र पनि त्यो चिजलाई सम्बोधन नगर्ने भएकोले गर्दा यो पालि चाहिँ व्यवस्था गरेर कृषिको कम्पोनेन्टलाई पनि त्यसमा जोडेरै लाने भनेर पनि हामीले होमवर्क गृह कार्य तयार गरिसकेका छौँ। रानी जमरा कुलरिया सिँचाइमा कृषिको कम्पोनेन्ट हुँदाखेरि कस्तो उत्पादन बढ्यो, उत्पादकत्व कति बढ्यो र नभएको ठाउँमा चाहिँ कस्तो खालको चुनौती आयो भन्ने कुरा चाहिँ स्थलले नै हामीलाई ज्ञान पनि दिएको भएकोले गर्दा कृषि मन्त्रीज्यूसँग कुरा गरेर अब सिँचाइ र कृषिलाई चाहिँ सँगै जोडेर उत्पादकत्व कसरी बढाउने भन्ने कुरामा पनि हाम्रो ध्यान आकर्षण भएर त्यो प्रक्रिया पनि अगाडि गइसकेको छ।
सङ्घीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाई साउन 12 र 13 गते गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको समितिको बैठकमा प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त उजुरी खोल्ने तथा वितरण गर्ने, उनीहरूले पेश गरेका कार्ययोजना अध्ययन गर्ने र सुनवाईको कार्यतालिका तय गर्ने विषयमा छलफल भएको थियो। बैठकमा समितिका सभापति बोधनारायण श्रेष्ठले सदस्यहरूलाई प्राप्त उजुरीको अध्ययन गरी उपयुक्त उजुरीको उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने तथा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको सुनवाई सम्पन्न गर्न कार्यतालिका निर्माण गर्नुपर्ने भएकाले सचिवालयले तयार पारेको प्रस्तावित कार्यतालिकामाथि छलफल गर्न आग्रह गरेका थिए। उनले बैठकको निष्कर्ष सुनाउँदै भने, आजको निष्कर्षको रूपमा कार्ययोजनाको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि आमन्त्रण गर्ने, 11 गते 2 जना निर्वाचन आयुक्तलाई बोलाउने र 13 गते प्रमुख निर्वाचन आयुक्तलाई बोलाउने निर्णय गरेका छौँ। बिहान 11:15 बजेबाट सुनवाई सुरु हुनेछ। समितिको अर्को बैठक साउन 12 र 13 गते बिहान 11:15 बजे बस्ने गरी आजको बैठक स्थगित भएको छ। समितिले सिफारिस भएका उम्मेद्वारमाथि परेका उजुरी, उनीहरूको कार्ययोजना तथा आवश्यक छलफलको आधारमा संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने जनाएको छ। तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले सरकार निजी क्षेत्र मैत्री नीतितर्फ अघि बढेको अनुभूति भएको बताएका छन्। मंगलबार सरकारसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले देशको अर्थतन्त्र नै सरकार भएकाले अर्थतन्त्र सुधार नगरी देश नबन्ने दावी गरे। सरकारको पूर्ण रूपमा निजी क्षेत्र मैत्री छ भन्ने भान भएको छ। देशको अर्थतन्त्र नै सरकार हो, उनले भने। अर्थतन्त्र सुधार नगरिकन देश बन्दैन, मान्छे निर्यात गरेर देश बन्दैन, मान्छेले उत्पादन गरेका वस्तु निर्यात गरे मात्र यो देश बन्छ। हामी सबै उत्साहित छौँ। देशको आर्थिक विकासका लागि उत्पादनमूलक उद्योगको विस्तार आवश्यक रहेको बताउँदै उनले तयारी पोसाकको उद्योगलाई पुनर्जीवित गर्न सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताए। तयारी पोसाक उद्योग सङ्घले विगत 4 वर्षदेखि हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको माग गर्दै आएको उल्लेख गर्दै उनले सरकारले उक्त उद्योग आफै सञ्चालन गर्ने निर्णयलाई सकारात्मक कदम भएको बताएका छन्।
लगायतका मुलुकहरू चाहिँ धेरै माथि, श्रीलङ्का पनि अहिले धेरै अगाडि बढ्दैछ, धेरै अगाडि बढिसक्यो, हामी किन पछाडि पऱ्यौँ, यसको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ कुनै जानकारी थिएन। हिजो अचानक चाहिँ अस्ति योभन्दा 3 दिन अगाडि पनि उहाँले चाहिँ हामीलाई चाहिँ बोलाउनलाई चाहिँ खबर गर्नुभएको चाहिँ हामी चाहिँ एउटा भारतमा चाहिँ ठुलो एक्जिबिसन भएको कारणले त्यहाँ गएको थियौँ, हाम्रो संस्थाको 60 जना मान्छेहरू। त्यो भएर उहाँले चाहिँ नभेटिसके फेरि पुनः हिजो चाहिँ फोन आएर हामीलाई चाहिँ बोलावट भएपछि हामीले कुनै पहल नगरिकन म सम्माननीय प्रधानमन्त्रीको सचिवालयले नै चाहिँ खबर गरेर बोलाउनु भयो र यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पुनः फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अब अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ 2005 भन्दा अगाडि त त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको थियो, म सम्माननीयज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
तेस्रो मुलुकबाट आयात हुने औद्योगिक कच्चा पदार्थ अब भारतीय बन्दरगाह कोलकाताबाट सिधै विराटनगरसम्म रेल मार्फत आउन थालेको छ। नेपाल भारत पारवान सम्झौता अन्तर्गत पहिलो पटक नियमित कार्गो रेल सेवा सुरु भएसँगै पूर्वी नेपालका उद्योगी व्यवसायीले ढुवानी समय र लागत दुवै घट्ने अपेक्षा गरेका छन्। गत शुक्रबार कोलकाता बन्दरगाहबाट छुटेको औद्योगिक कच्चा पदार्थ बोकेको कार्गो रेल सोमबार दिउँसो विराटनगर स्थित भन्सार यार्डमा आइपुगेको हो। पहिलो खेपमा मोरङ सुनसरी औद्योगिक करिडोरमा रहेको स्वस्तिक आयल इन्डस्ट्रिजको लागि तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ ल्याइएको छ। यसअघि तेस्रो मुलुकबाट आउने सामान भारतको बथनासम्म रेल र त्यसपछि सडक मार्फत नेपाल ल्याउनु पर्ने बाध्यता थियो। अब भने रेल नै सिधै विराटनगरको भन्सार यार्डमा आइपुग्न थालेपछि ढुवानी प्रक्रिया थप सहज बनेको छ। कार्गो रेल सेवाको औपचारिक शुभारम्भ कोलकातामा आयोजित विशेष समारोहमा गरिएको थियो। नेपाली महावाणिज्य दूतावास झक्कप्रसाद आचार्य भारतीय भन्सारका उच्च अधिकारी विराटनगरका लागि विदाई गरेका थिए। सोमबार विराटनगर भन्सार यार्डमा रेल आइपुग्दा भन्सार कर्मचारी, उद्योगी तथा व्यवसायीले स्वागत गरेका थिए। उद्योगीहरूले नियमित रेल सेवा सञ्चालनसँगै आयात लागत घट्ने, सामान छिटो आइपुग्ने र उद्योग सञ्चालनमा सहजता आउने विश्वास व्यक्त गरेका छन्। विराटनगरको एकीकृत जाँच चौकीसम्म कार्गो रेल ल्याउने लक्ष्यसहित 2080 साल जेठमा परीक्षणको रूपमा रेल सञ्चालन गरिएको थियो। तर नीतिगत जटिलता र प्रक्रियागत समन्वयको अभावको कारण सेवा नियमित हुन सकेको थिएन। पछिल्लो समय नेपाल र भारतका सम्बन्धित निकायबीच आवश्यक नीतिगत सहमति भएपछि कोलकाता विराटनगर रेल ढुवानी सेवा नियमित गर्ने बाटो खुलेको हो। यसलाई पूर्वी नेपालको औद्योगिक क्षेत्रको लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। सेयर बजार लगातार छैटौं दिन पनि बढेको छ।
मंगलबार सेयर बजार 7.25 अङ्कले बढेसँगै बढ्ने क्रम छैटौं दिन पनि निरन्तरता पाएको हो। यो सँगै बजार 2326.49 बिन्दुमा पुगेको छ। आज 103 कम्पनीको सेयर मूल्य बढ्दा 162 कम्पनीको सेयर मूल्य घटेको छ। 12 कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन आएको छैन। मंगलबार 343 कम्पनीको 1 करोड किता सेयर किनबेच हुँदा 6 अर्ब 67 करोड रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। हवस् त यिनै समाचारसँगै आजको लागि जीएस बुलेटिन यति नै। भोलि अर्को बुलेटिनमा फेरि भेटौँला। नमस्कार।